देवी भण्डारी पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नक्खु कारागार जेलमा भेट्न जाने हल्ला पनि चलेको छ के।
हजुर, अब यस्तो हो, अहिलेको अवस्था जो रवि लामिछानेलाई सबैजनाले पटक पटक भेटिरहनु भन्दा पनि रवि लामिछानेको न्यायको लागि के गर्न सकिन्छ त्यतातिर पहल गर्नुपर्छ, सब एकजुट भएर अन्यायको विरुद्ध लड्नुपर्छ भन्ने कुरामा चाहिँ मेरो पनि सहमत।
यतिखेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि रविको पक्षमा उभिनु भएको छ।
सबैभन्दा मैले बिहान खुसी लाग्यो, देशभरिका जनता रवि अन्यायमा पर्यो भन्दै रासपाको पार्टी कार्यालय घन्टी घरमा गएर हस्ताक्षर गर्नेको लर्को दिन दुगुना रात चौगुना हुँदै बढ्दै गर्दा देश तथा विदेश, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीले रविलाई समर्थन गर्दै गरेको यो उच्च मूल्याङ्कन गर्दै गर्दा अहिले त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि रवि लामिछानेको पक्षमा खुलेर उभिनु भएकोमा चाहिँ एउटा सकारात्मक पक्ष के देखिन्छ भने रवि अन्यायमा परेको प्रश्न देखिन्छ भने अब चाहेर नचाहेर सरकार लचिलो हुँदै रवि लामिछानेलाई छोड्न बाध्य हुन्छ जस्तो मलाई लाग्छ।
हो।
रवि लामिछाने अहिले नितान्त एउटा पात्र, व्यक्ति पात्रको विषयमा चाहिँ नि यसरी हामी तर्क नगरौँ। रवि लामिछाने एउटा ब्रान्ड मात्र पनि नसम्झौँ। रवि लामिछाने जन जनमा मन मनमा बसेका र देशका दुखी गरिब र पीडित अन्याय अत्याचारमा फसेका जो दलदलमा पिल्छिएर बसेकाहरूको उद्धारको सम्वाहक पनि त हो नि त।
हो।
यो देश परिवर्तनका लागि सम्वाहक पनि त हो नि त। आम नागरिकको चाहिँ मन मुटु र मस्तिष्कमा त्यस कारणले बस्न सफल भएका हुन्।
हजुर,
यिनले सबैलाई न्याय दिएकै कारणले त हो नि त।
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई परिवर्तनका सम्भावको रूपमा चिन्नुहुन्छ, देख्नुहुन्छ?
एकदमै एकदमै उच्चमा गएको फाइलमा तत्कालीन अवस्थामा जो मिसिल झिकाउने भन्नेमा चाहिँ नियमित प्रक्रियाभित्रको चाहिँ एउटा फास्ट ट्र्याकबाट जान सर्वोच्चले दिएको जुन आदेश छ नि त्यसको चाहिँ पहिलो सुनवाईको चाहिँ प्रक्रिया अगाडि बढेको जस्तो लाग्छ मलाई।
हो। हो। हो।
छुट्ने सवालमा झिनो आश छ, अब अदालतले न्याय दिन्छ भन्ने सवालमा त हामी हरेक पटक हरेक खेमाबाट चाहिँ हामी प्रतीक्षाकै घडीमा छौँ। सर्वोच्चबाट जो आदेश आएको छ त्यसको आधारमा पनि पूर्वपक्षमा राम्रै हुन्छ भन्ने बुझेका छौँ। एउटै प्रकृतिको मुद्दा, एउटै केसलाई दुईटा तराजुले न्यायालयले जोखेको पाइयो, एउटालाई दिएको फैसला र अर्कोलाई दिएको फैसला, त्यो व्यक्ति न्यायाधीश एउटै, मुद्दा फरक, पात्र फरक, निर्णायक व्यक्ति एउटै भन्ने जुन पाइएको छ त्यसले चाहिँ एउटा कुरो के दिन्छ र के देखिएको छ भने अहिले तत्कालीन अवस्थामा त्यो सम्भव छैन भन्ने कुरो देखियो।
हो। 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 मुद्दा। हो।
रविमाथि प्रतिशोधको छ, त्यसैका कारणले थुनामा रहेका हुन्। जतिखेर सरकार लचिलो हुन्छ त्यतिखेर रवि बाहिर हुनुहुन्छ।
जुन उच्च जिल्ला अदालतले रवि लामिछानेको जुन बिगो तिर्नुपर्ने जुन रकम यकिन नभएको कारणले उनलाई चाहिँ पूर्वपक्ष नै पठाएको थियो भन्ने कुरा छ, यसबारे तपाईँ के भन्नुहुन्छ?
हजुर
यकिनै भएन अरे के बिगो तिर्नुपर्ने
सुन्नुहोस्, हो यही त के हो भने सहकारी सञ्चालक नभएको कारणले पनि बिगो तिराउने आधार छैन, ऋण नलिएको कारणले पनि ऋण तिराउने आधार छैन, ऋणी पनि होइन, सञ्चालक पनि होइन र व्यवस्थापक पनि होइन भने उनी दोषी कसरी हुन्छन्?
छैन, होइनन्,
दोषी भनेर करार गर्ने, प्रमाणित गर्ने आधार त छैन।
छैन।
जब त्यो नभइसकेपछि बिगो कसरी लिने? एउटा पाटो रह्यो भने अर्को पाटो चाहिँ के हो भने रवि लामिछानेलाई दोषी भनेर जसले मुद्दा हाल्यो नि, जहाँबाट मुद्दा आयो नि, जो जसलाई चाहिँ प्रतिवादी बनाएर, जो पीडित बनाएर चाहिँ नि मुद्दा हाल्नको लागि चाहिँ निवेदन लेखाइयो नि, ती पनि के भन्दैछन् त भने हामी रविको विरुद्धमा मुद्दा लेखेका पनि होइनौँ, मुद्दा हालेका पनि होइनौँ र कसैले हाम्रो नाम जोडेर फसाइएको हो, यसमा हाम्रो सहमति छैन भनिएको छ भनेपछि नितान्त कुरो के हो भने रविमाथिको प्रतिशोध हो, रविलाई अन्याय भएको छ।
हो। हो। निकिता पौडेलजीले भन्नुभयो मेरो श्रीमान हिरासतमा जेलमा असुरक्षित हुनुहुन्छ अरे के, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर, एउटा सुन्नुहोस्
के एउटा प्रहरीको निगरानीमा भएको पूर्वपक्ष चलान भएको व्यक्ति पनि के असुरक्षित हुन सक्छ? जेलभित्र भएको, हिरासतभित्र रहेको व्यक्ति देख्नुहुन्छ तपाईँले?
होइन, एउटा कुरो त के भने,
माधव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद, ठिक छ।
के छ, आराम हुनुहुन्छ? यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो बिगो बराबर तिरेर धरौटीमा बाहिर बस्छु भनेर चाहिँ जिल्ला अदालतमा मुद्दा अगाडि बढाउनु भएको थियो। त्यहाँबाट पनि जिल्ला अदालतले उहाँलाई पूर्वपक्षमै बस्नुपर्छ भनेर पूर्वपक्ष पठायो र उहाँको श्रीमती निकिता पौडेल उच्च पुग्नुभयो र उच्चले कैफियत झिकाउन माग गरेको छ, जिल्ला अदालतको जुन मिसिलहरू झिकाउन आदेश गरेको छ। यसलाई कसरी हेर्नु भएको छ? यो कतिले भन्दछ रवि लामिछानेलाई उच्च अदालतबाट फेरि फसाउने षड्यन्त्र भइरहेछ भन्दैछन्, कतिले भन्दैछन् उच्च अदालतले अझै पनि रवि लामिछाने छुट्ने त्यो झिनो आश चाहिँ राखेको छ भन्ने कुरा आइरहेछ। तपाईँले कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला त जो जिल्ला अदालतको फैसलाको विरुद्धमा अथवा चाहिँ त्यहाँ त्यसको कुरो चित्त नबुझ्दो भइसकेपछि उच्च जान पाउने जुन एउटा पीडित या त पीडकको चाहिँ अधिकारभित्रका कुराभित्र उच्चमा गएको फाइलमा तत्कालीन अवस्थामा जो मिसिल झिकाउने भन्नेमा चाहिँ नियमित प्रक्रियाभित्रको चाहिँ एउटा फास्ट ट्र्याकबाट जान सर्वोच्चले दिएको जुन आदेश छ नि, त्यसको चाहिँ पहिलो सुनवाईको चाहिँ प्रक्रिया अगाडि बढेको जस्तो लाग्छ मलाई।
हजुर, प्राप्त, हजुर, हो, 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 हो। अब जुन रवि लामिछाने छुट्ने झिनो आश छ भन्छन् नि, देख्नुहुन्छ तपाईँले उच्चबाट?
एउटा कुरो त रवि लामिछाने जुन पूर्वपक्षमा बस्नुभएको छ, त्यो नै तत्कालीन अवस्थामा राज्यले सरकारले नितान्त रविमाथि साधिएको प्रतिशोधका कारणले बस्नु परेको हो, अन्यथा त बस्नै पर्दैन थियो।
हजुर,
अब छुट्ने सवालमा झिनो आश छ, अब अदालतले न्याय दिन्छ भन्ने सवालमा त हामी हरेक पटक हरेक खेमाबाट चाहिँ हामी प्रतीक्षाकै घडीमा छौँ। सर्वोच्चबाट जो आदेश आएको छ त्यसको आधारमा पनि पूर्वपक्षमा राम्रै हुन्छ भन्ने बुझेका छौँ।
तर रवि लामिछानेलाई जुन अरू जुन रवि लामिछानेकै जस्तै सेम केस अन्य नेता कार्यकर्ताहरूलाई चाहिँ छोडिन्छ, तर रवि लामिछानेले चाहिँ जुन आफ्नो बिगो बराबरको दाबी गरेको जुन रकम म बुझाउँछु भन्दा पनि जुन कानुनले दिएको त्यो सहुलियत, संविधानले दिएको त्यो अधिकार, कानुनी फौजदारीले दिएको अधिकार किन प्रयोग गर्न पाउन सकेनन्, पाएनन्?
हजुर हजुर हजुर। सबैभन्दा पहिला रविमाथिको प्रतिशोधका कारणले भएको जो विकृति छ नि, यसको आधारमा चाहिँ जो अहिले तत्कालीन अवस्थामा यो सम्भव छैन भन्ने कुरो चाहिँ बुझिन्छ। अब यसलाई चाहिँ आधार मान्दै एउटा के गर्न सकिन्छ त भन्दा, जुन बिहान एउटा नयाँ पत्रिकामा चाहिँ जसो हेर्न पाएको थिएँ,
हो हो
नयाँ पत्रिकामा चाहिँ दुइटै एउटै प्रकृतिको मुद्दा, एउटै केसलाई दुईटा तराजुले न्यायालयले जोखेको पाइयो।
हो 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 हो
एउटालाई दिएको फैसला र अर्कोलाई दिएको फैसला, त्यो व्यक्ति न्यायाधीश एउटै, मुद्दा फरक, पात्र फरक, निर्णायक व्यक्ति एउटै भन्ने जुन पाइएको छ, त्यसले चाहिँ एउटा कुरो के दिन्छ र के देखिएको छ भने अहिले तत्कालीन अवस्थामा त्यो सम्भव छैन भन्ने कुरो देखिन्छ।
हो मुद्दा हो
र रह्यो अब उच्चबाट न्याय पाउने सवालमा हदैसम्मको अहिलेको अवस्थामा उच्चबाट चाहिँ केही सम्मान पाउन सक्ने आशा छ। झिनो आशा होइन कि मैले देख्दाखेरि त सरकारको अहिलेको चलखेल जो रविमाथि प्रतिशोधको छ त्यसैका कारणले थुनामा रहेका हुन्। जतिखेर सरकार लचिलो हुन्छ त्यतिखेर रवि बाहिर हुन्छ।
जुन उच्च जिल्ला अदालतले रवि लामिछानेको जुन बिगो तिर्नुपर्ने जुन रकम यकिन नभएको कारणले उनलाई चाहिँ पूर्वपक्ष नै पठाएको थियो भन्ने कुरा छ, यसबारे तपाईँ के भन्नुहुन्छ?
हजुर
यकिनै भएन अरे क्या बिगो तिर्नुपर्ने
सुन्नुहोस्, हो यही त के हो भने सहकारी सञ्चालक नभएको कारणले पनि बिगो तिराउने आधार छैन, ऋण नलिएको कारणले पनि ऋण तिराउने आधार छैन, ऋणी पनि होइन, सञ्चालक पनि होइन र व्यवस्थापक पनि होइन भने उनी दोषी कसरी हुन्छन्?
छैन, होइनन्,
दोषी भनेर करार गर्ने, प्रमाणित गर्ने आधार त छैन।
छैन।
जब त्यो नभइसकेपछि बिगो कसरी लिने? एउटा पाटो रह्यो भने अर्को पाटो चाहिँ के हो भने रवि लामिछानेलाई दोषी भनेर जसले मुद्दा हाल्यो नि, जहाँबाट मुद्दा आयो नि, जो जसलाई चाहिँ प्रतिवादी बनाएर, जो पीडित बनाएर चाहिँ नि मुद्दा हाल्नको लागि चाहिँ निवेदन लेखाइयो नि, ती पनि के भन्दैछन् त भने हामी रविको विरुद्धमा मुद्दा लेखेका पनि होइनौँ, मुद्दा हालेका पनि होइनौँ र कसैले हाम्रो नाम जोडेर फसाइएको हो, यसमा हाम्रो सहमति छैन भनिएको छ भनेपछि नितान्त कुरो के हो भने रविमाथिको प्रतिशोध हो, रविलाई अन्याय भएको छ, अदालतले न्याय दिलाउँछ भन्नेमा हामी आशावादी छौँ।
हो हो। जुन दर्जनभन्दा बढी मुद्दाहरू खेपेका, लागेका र फरार अभियुक्त मानिएका जुन जीवी राईका जेठान बमजन नामका व्यक्ति जुन उहाँलाई एकै दिनमा धरौटी, एकै दिनमा अदालत हाजिर र एकै दिनमा धरौटी खुल्छ, 10 लाख धरौटीमा उनी छुट्छन्।
हजुर हजुर। सरकार उनीहरूकै माताहतमा चलेको छ।
सरकारका नेतृत्व, बस सरकारको नेतृत्वदायी भूमिका निर्वाह गर्नेमा चाहिँ नि गृह प्रशासन काङ्ग्रेसकै छ, जीबी राई काङ्ग्रेसकै चाहिँ नि हिजोका पूर्व नेता कार्यकर्ताको चाहिँ चाकडी गरेर बसेका उनका जेठान ढलौटीमा छुट्नु कुन ठुलो कुरो भयो र?
सरकारकै सेटिङमा उनी पुगेका हुन्। हो हो
देशको गरिबी जनताको चाहिँ दैनिकीबाट जोगाइएको पैसा सङ्कलन गरेर चाहिँ नि सहकारीमा जम्मा गरिएको रकम कुम्ल्याएर आफू विदेश गएर यहाँ चलखेल गरेर चाहिँ नि आफ्ना चाहिँ नाता गोता र इष्टमित्रका नाममा पैसा राखेको कुरो त सर्वविदितै छ, सार्वजनिकै छ।
हो।
त्यसका आधारमा पनि उनी ढलौटीमा छुट्नु, उनी बिहान गएर बेलुका निक्लिनु कुन ठुलो कुरो हो र?
तपाईँहरूले जुन रवि लामिछानेलाई अब उच्च अदालतले मिसिल झिकाउन, कैफियत झिकाउन माग गरेको छ, तपाईँ एउटा एक हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको विषयलाई लिएर धेरै पटक चाहिँ सामाजिक सञ्जालमा एउटा आफ्नो विश्लेषण दिइरहनु भएको छ। तपाईँ चाहिँ कस्तो आदेशको पर्खाइमा हुनुहुन्छ? तपाईँ के लाग्छ तपाईँलाई?
अब एउटा कुरो चाहिँ जिल्ला अदालतको फैसलाको चित्त बुझ्दो जवाफ नभएपछि उच्च गइसकेको हो। उच्चले चाहिँ न्यायोचित जवाफ दिन्छ, न्यायोचित निर्णय हुन्छ र रवि लामिछाने बाहिर बस्न पाउने एउटा आधार बन्छ भन्नेमा एउटा आशावादी छौँ भने अर्को योभन्दा माथि फेरि उच्चको माथि पनि त सर्वोच्च छ नि त न्यायको लागि।
जुन एउटा यतिखेर चाहिँ रवि लामिछानेको विषयलाई लिएर एउटा गम्भीर प्रश्न उठेको छ क्या।
हजुर
रवि लामिछाने रूपन्देही कारागारबाट काठमाडौँमा रहेको डिल्ली बजार कारागारमा सुरुवा माग्नु भएको थियो, तर रवि लामिछानेको अनुकूल पर्ने तरिकाले चाहिँ ललितपुरमा रहेको नखु कारागार सेन्ट्रल जेलमा पुर्याइयो।
हजुर
यतिखेर निकिता पौडेलजीले भन्नुभयो मेरो श्रीमान हिरासतमा जेलमा असुरक्षित हुनुहुन्छ अरे के।
हजुर।
यसलाई कसरी हेर्नुहुन्छ? के एउटा प्रहरीको निगरानीमा भएको पूर्वपक्ष चलान भएको व्यक्ति पनि के असुरक्षित हुन सक्छ?
एउटा सुन्नुहोस्
जेलभित्र भएको, हिरासतभित्र रहेको व्यक्ति देख्नुहुन्छ तपाईँले?
होइन, एउटा कुरो त के भने अदालतले फैसला गर्यो, कारागार व्यवस्थापनले कैदीबन्दी सुरक्षा ऐन अन्तर्गत बस्नु त पर्ने हो, पाउनु पर्ने हो, तर के भने एक घेराभन्दा बाहिर प्रहरी हुन्छ, जो घेराभित्र चाहिँ त्यहाँ चाहिँ कैदीबन्दीहरू हुन्छन्।
हो हो हो।
कैदीबन्दीहरू को भिडमा जो एक अर्कामा चाहिँ झगडा भएर झडपमा चाहिँ नि मरेको र दुर्घटना घटेको कुराहरू त हामीले सुन्दै आएका छौँ, थाहा पाउँदै आएका छौँ नि।
तर रवि लामिछाने एउटा देशको उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्तिलाई यो हदसम्म त पुग्न सकिन्छ भन्ने आश त गरिन्न नि।
एउटा अब अहिले बसेको कारागार व्यवस्थापनले राखेको ठाउँ सुरक्षित होला, सुरक्षित हुनुपर्छ, नभए सुरक्षित ठाउँमा राख्नुपर्छ, एउटा पाटो छ। र अर्को कुरो चाहिँ के हो भने नितान्त रवि लामिछानेलाई
हेर्नुहोस् त, यतिखेर रवि लामिछानेको स्वास्थ्य अवस्था पनि एकदमै कमजोर छ, नाजुक छ, दिनदिनै बिग्रिएको छ भन्ने पनि आएको छ। यता सुरक्षित छैनन् पनि भन्ने समाचारहरू, हल्लाहरू आइरहेको छन्। खास यहाँ भित्र चाहिँ के भइरहेछ?
अब एउटा कुरो चाहिँ अहिले कारागार व्यवस्थापनमा जो ठाउँमा राखिएको छ त्यहाँ सुरक्षित नहुँदा सुरक्षित ठाउँमा सारेर पनि सुरक्षाको घेराभित्र राख्नुपर्छ र रवि लामिछानेलाई सुरक्षा दिनुपर्छ भन्ने कुरामा चाहिँ नि हामी आम नागरिकले कम्तीमा खबरदार गर्दै सरकारलाई चाहिँ सचेत बनाउनुपर्छ भने अर्को तर्फबाट रवि लामिछानेमाथि भएको अहिलेको अन्याय र जुन खालको चाहिँ एउटा प्रतिशोधको राजनीति छ यसको अन्त्यको लागि रासोपा लगायतका सम्पूर्ण स्वतन्त्र व्यक्ति, पार्टी या त समग्र समाज नै एक भएर रविको पक्षमा वकालत गर्दै अगाडि बढ्नुपर्ने स्थिति आएको छ।
हो, जुन रवि लामिछाने ललितपुरको नखु कारागारमा आइसकेपछि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भेट्न जानुभयो।
हजुर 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 हजुर
भेट्न गएको 24 घन्टा नबित्दै कारागार प्रमुख सरुवा गरियो।
हजुर।
यसलाई कसरी हुन्छ? यो भित्र केही रहस्य छ? किन कारागार प्रमुखलाई नै सरुवा गर्नुपर्ने अवस्था बन्यो?
एउटा कुरो चाहिँ के हो भने अहिलेको गृह प्रशासनको रवैया र काम गर्ने एउटा कार्यशैली यसरी छर्लङ्ग भएको छ। एयरपोर्टमा भिजिट भिसाको प्रकरण आउँछ, रातारात त्यहाँको व्यवस्थापक हटाइन्छ। जो कारागार व्यवस्थापनमा बसेका पात्र पूर्व प्रधानमन्त्री गएर पूर्व उपप्रधान तथा गृहमन्त्रीलाई भेट्ने बित्तिकै यहाँ कारागार व्यवस्थापनको कर्मचारीलाई सरुवा गरिन्छ, उसलाई चाहिँ उता विकट ठाउँमा पठाइन्छ।
पठाइन्छ, डोल्पा पठाइयो,
यसको मतलब के हो भने विकट ठाउँमा जानुहुन्न, त्यहाँ कर्मचारी पठाउनुहुन्न भन्ने चाहिँ आशय होइन, तर पनि भेटेकै भरमा, भेटघाटकै गरेको भरमा चाहिँ यसरी लखेट्नु न्यायोचित थियो त? त्यो त न्यायोचित थिएन।
नखु जेललाई कारबाही गरियो होइन, एक हिसाबले नखु जेल कारबाही पर्यो होइन, यसरी बुझ्न सकिन्छ।
एउटा बस भेटघाटकै आधारमा, भेटघाट गर्न दिएकै आधारमा सरुवा गर्नु पर्दैन थियो। कम्तीमा पनि उसको समय सीमासम्म चाहिँ उसले त्यहाँ आफ्नो ड्युटी गर्ने हो, कर्तव्य निर्वाह गरेको कर्मचारीलाई यसरी हटाएर, पन्साएर, तर्साएर चाहिँ अर्को जाने कर्मचारीलाई पनि हतोत्साहित गराउने चाहिँ खेल जुन गर्यो गृह प्रशासन या त यो कर्मचारी सरुवा बढुवा व्यवस्थापन जसले गर्छ त्यो स्थानीय मन्त्रालयले चाहिँ गर्ला, त्यो चाहिँ गलत गरियो।
जुन रवि लामिछानेको यो पछिल्लो समयको जुन लहरो चलिरहेको छ, रवि लामिछाने जुन एउटा पूर्वपक्ष चलान भइसकेपछि, हिरासत गइसकेपछि 35-40 लाखको हस्ताक्षरको माहौल बनेको छ, देश एउटा घन्टीमय रविमय बनेको छ यतिखेरको समयमा।
हजुर,
र यतिखेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि रविको पक्षमा उभिनु भएको छ।
सबैभन्दा मैले बिहान खुसी लाग्यो, देशभरिका जनता रवि अन्यायमा पर्यो भन्दै रासपाको पार्टी कार्यालय घन्टी घरमा गएर हस्ताक्षर गर्नेको लर्को दिन दुगुना रात चौगुना हुँदै बढ्दै गर्दा देश तथा विदेश, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीले रविलाई समर्थन गर्दै गरेको यो उच्च मूल्याङ्कन गर्दै गर्दा अहिले त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि रवि लामिछानेको पक्षमा खुलेर उभिनु भएकोमा चाहिँ एउटा सकारात्मक पक्ष के देखिन्छ भने रवि अन्यायमा परेको प्रश्न देखिन्छ भने अब चाहेर नचाहेर सरकार लचिलो हुँदै रवि लामिछानेलाई छोड्न बाध्य हुन्छ जस्तो मलाई लाग्छ।
हो। तर कतिले भन्दैछन् कि विद्यादेवी भण्डारीले जुन रविको पक्षमा जुन आवाज बोल्नुभयो, जुन एउटा कुनै पनि व्यक्तिलाई आरोप लाग्दैमा यो संसद पद निलम्बनै हुनुपर्ने, जेलमै कोचिनुपर्ने, रविजीले त म बरु आफू बराबरको आफूलाई लागेको बिगो बराबर तिरेर पनि म बाहिर बस्छु भन्ने त्यो एउटा कानुन सम्मत रहेर भन्नुभएको, त्यो अवस्था पनि नदिनुको कारण चाहिँ जुन रविजी के अरे विद्याजीले जुन आवाज उठाउनु भयो नि, एक हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीलाई राहतको स्वरूप हेर्न सकिन्छ।
हजुर हजुर, होइन, विद्या भण्डारीले जुन आवाज उठाउनु भयो नि देश र जनताको लागि भनेर बुझ्नुहोस्, रासपाको लागि भनेर नबुझ्नुहोस्, रविको लागि भनेर पनि नबुझ्नुहोस्। किन भन्दा रवि लामिछाने अहिले नितान्त एउटा पात्र, व्यक्ति पात्रको विषयमा चाहिँ नि यसरी हामी तर्क नगरौँ। रवि लामिछाने एउटा ब्रान्ड मात्र पनि नसम्झौँ। रवि लामिछाने जन जनमा मन मनमा बसेका र देशका दुखी गरिब र पीडित अन्याय अत्याचारमा फसेका जो दलदलमा पिल्छिएर बसेकाहरूको उद्धारको सम्वाहक पनि त हो नि त। यो देश परिवर्तनका लागि सम्वाहक पनि त हो नि त। आम नागरिकको चाहिँ मन मुटु र मस्तिष्कमा त्यस कारणले बस्न सफल भएका हुन्।
हजुर,
यिनले सबैलाई न्याय दिएकै कारणले त हो नि त।
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले परिवर्तनका सम्भावको रूपमा चिन्नुहुन्छ, देख्नुहुन्छ?
एकदमै एकदमै एउटा कुरो त कर्म गर्न दिनु पर्यो के। रवि लामिछानेलाई यिनीहरूले जस्तो 35 वर्ष शासन चलाउनु होइन कि 5 वर्ष मात्रै शासन चलाएर देखाउनु गर्न दियोस् न, त्यसपछि परिवर्तन पक्कै परिवर्तन हुन्छ।
के त 5 वर्षमा कायापलट बन्छ? त्यो आधार के देख्नुहुन्छ?
सबैभन्दा भ्रष्टाचार रोकियो भने,
यहाँ के भन्दैछन् रवि लामिछाने, यो सहकारी ठगले के चाहिँ देश बनाउँछ भन्दैछन्, तपाईँ भन्नुहुन्छ 5 वर्षमा देश कायापलट।
सुन्नुहोस्, तपाईँहरूले पनि बोल्दाखेरि सहकारी ठग भन्ने अधिकार छैन, नभनिदिनु होला। त्यस कारणले सुन्नुहोस्,
देख्नुहुन्न, देशको प्रधानमन्त्रीले भनिरहेछन्।
यसो प्रधानमन्त्रीले त विपक्षको भूमिका निर्वाह गरे, उनले विरोध गर्नु थियो गरे, हामीले चाहिँ के भन्नु मिल्दैन, के भन्नु हुँदैन भने सहकारीमा संलग्न नभएको व्यक्ति कसरी ठग हुन्छ? जो पात्र त्यहाँ हुनु पर्यो, प्रमाणित हुनु पर्यो नि त सहकारी ठगै हो है भन्नलाई। जो सूर्य थापा, सुन्नुहोस्, यसो प्रतिशोध दैव लागोस् तर सरकार नलागोस् भन्ने आधार देखियो नि अहिले त।
प्रमाणित गर्न त 7-8 वटा अदालतले त सकिरहेको छैन अहिलेसम्म। हो, दैव लाग्यो सरकार नलागोस्।
दैव लागोस् सरकार नलागोस्, बरु दैव लाग्दा त के मरिन्छ कि दुःख पाइन्छ, त्यतिमै सीमित भयो कि सरकार लाग्यो भने त नखाएको बिख पनि लाग्दो रहेछ।
यतिखेर अब पछिल्लो समय विद्यादेवी भण्डारी पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नक्खु कारागार जेलमा भेट्न जाने हल्ला पनि चलेको छ के?
हजुर, अब यस्तो हो, अहिलेको अवस्था जो रवि लामिछानेलाई सबैजनाले पटक पटक भेटिरहनु भन्दा पनि रवि लामिछानेको न्यायको लागि के गर्न सकिन्छ त्यतातिर पहल गर्नुपर्छ, सब एकजुट भएर अन्यायको विरुद्ध लड्नुपर्छ भन्ने कुरामा चाहिँ मेरो पनि सहमत छ।
कतिले भन्दैछन् विद्याजीको पनि यो एउटा आफ्नो टिआरपी चर्चा कमाउने एउटा यो चलाकी बाटो हो। रविजी बालेनजी नयाँ आउने युवा पुस्तालाई चाहिँ समेट्दै र पछि भावी आउने दिनहरूमा एउटा आमा सरहको अगाडिको एउटा खम्बा बन्ने यिनीहरूलाई नेतृत्वको लागि पनि यो गर्नको लागि यो चलाकी खेल हो भन्ने कुरा पनि गरिरहेको छ। तपाईँले कसरी बुझ्नुहुन्छ?
एउटा के हो भने नेकपा एमालेको जो बहुदलीय जनवादका संवाहक र जो प्रस्तोता जो
हो, विद्यादेवी भण्डारी, मदन भण्डारी, हजुर
नै मदन भण्डारीको विचारबाट
हो,
अगाडि बढेको नेकपा एमाले विद्या भण्डारी, मदन भण्डारीकै श्रीमती विद्या भण्डारीलाई निषेधको राजनीति गर्छ भने अरूलाई एमाले के गर्छ भनेर चाहिँ तपाईँले एकचोटि समग्र समाजलाई सोचेर सम्झिनुहोस् कि आफ्नै पार्टीभित्रको एउटा क्याडरलाई त निषेध गर्छ भने उहाँहरूलाई बाइपास गरेर हामीले नेतृत्व लिनुपर्छ भन्दै आएको राजसपालाई के गर्दैन होला, पहिला त्यहाँनिर समीक्षा गर्नुहोस्।
हो
र त्यसपछि रवि लामिछानेलाई निषेधको राजनीति गर्यो भन्दाखेरि उसको पार्टीको स्तरबाट हेर्नु भने नौलो गरेन, तर खाँदै नखाएको बिख लगाएर जो अन्याय अत्याचार गर्दै चाहिँ निषेधको राजनीति पनि कारागारसम्म पुर्याउने गरी गरियो नि, यो चाहिँ नितान्त गलत गरियो, यो अन्यायपूर्ण भयो भन्ने मेरो बुझाइ हो।
हो। तर एमाले पार्टीले विद्याजीलाई साधारण सदस्य समेत रिन्यू गर्नदेखि रोकेर अहिले महाधिवेशनमा समेत रोक्ने प्रयास गरिरहेको छ। तर पनि विद्याजीले म एमालेमै भएर काम गर्छु होइन, उहाँलाई एमालेको झोले बन्न खुब रहर लाग्छ क्या?
त्यसरी नभन्नुहोस्, एमालेकै कारणले उहाँ सांसद बन्नुभयो, एमालेकै कारणले उहाँ नेता बन्नुभयो, एमालेकै कारणले उहाँ राष्ट्रपति बन्नुभयो, एमालेबाटै उहाँ चाहिँ जो उत्पादित पात्रले म एमाले बन्छु भन्दा म त कसैलाई पनि झोले भन्दिनँ।
हो हो
यदि म कसैले कसैलाई झोले भनेर, कसैले कसैलाई गाली गरेर, कसैले कसैलाई अपमान गरेको मलाई चाहिँ त्यति मजाक लाग्दैन, म त्यति खुसी पनि हुन्न।
हो
सम्मान सबैको गर्न सकियो भने अरूले पनि सम्मान गर्छ भन्ने विचार मसँग छ, त्यस कारणले अरूलाई सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हो
तर रवि लामिछानेलाई अन्याय पर्दा विद्या भण्डारी त्यहाँ पुग्नुभयो भन्दैमा विद्या भण्डारी चाहिँ रासपा अथवा चाहिँ नि बालेन अथवा चाहिँ हर्कका नजिकका पात्र बन्न खोज्नुभयो भन्ने सवाल पनि त्यति सान्दर्भिक होइन।
हो।
अहिले देशमा भइरहेको विकृति विसङ्गति र जो यो अन्याय अत्याचारको विरुद्ध आम स्वतन्त्र नागरिक एक हुनुपर्ने अवस्था छ। स्वतन्त्र नागरिक एक हुँदै अगाडि बढ्ने सवालमा पक्कै पनि देश र जनताका लागि विद्या भण्डारीले जुन खेल्दै गर्नुभएको भूमिका चाहिँ राम्रो छ।
अहिले यो पछिल्लो समयमा विद्या भण्डारीजीले, पूर्व राष्ट्रपतिजीले नयाँ युवाहरूलाई पनि समेट्दै अगाडि बढ्दै गरेको अवस्था र राष्ट्रिय स्वतन्त्र पार्टीकालाई प्रतिशोधको राजनीति भयो भनेर जुन जनतामा एउटा वितृष्णा आइरहेको बेला साँच्चीकै एउटा यो परिवर्तनको एउटा सङ्घारमा छ यो देश यतिखेरको समयमा देख्नुहुन्छ?
हेर्नुहोस् न, त्यो चाहिँ तपाईँ अहिले भर्खरै बालुवाटारको गेटबाट उत्तर पश्चिमतिर फर्किएर कम्तीमा पनि रासपाको घन्टी कार्यालयमा फर्केर एकचोटि क्यामेरा घुमाउनु होला, त्यहाँ आउँदै गरेको भिड र त्यहाँ हुँदै गरेको चाहिँ अवस्थालाई चाहिँ लिएर तपाईँ आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ कि रासपामा आउँदै गरेको भिड कस्तो खालको छ।
हो। जुन यतिखेर जुन जीबी राईका जेठान, एउटै अदालत एउटै न्यायाधीश, तर कानुन फरक देखियो।
हजुर, बस
रवि लामिछाने जेलमा, जीबी राईका जेठान त सहकारी सञ्चालक व्यवस्थापन।
बिहान हो कान्ति उसमा नयाँ पत्रिकामा म यही कुरो हेरेको थिएँ र यही कुरो मैले अघि नै तपाईँलाई भन्न भ्याइसकेँ। र के कुरो हो भने न्यायाधीश उही,
हो
केस झन्डै झन्डै उही, उनी त सहकारी सञ्चालक थिए, यिनी त सहकारी सञ्चालक पनि थिएनन्।
हो
सहकारी सञ्चालकै नभएका पात्रलाई थुन्नुपर्ने, सहकारी सञ्चालक भएका पात्रलाई चाहिँ बिहान राखेर बेलुका छोडिदिनु पर्ने, आजै लैजाने आजै छोडिदिने, ढलौटीमा छोडेर बाहिर बस्न पाउने।
हो। के यो हामी कानुनी राज्य, कानुनी राज्य भन्छौँ तर
कानुनको तराजु अहिले दलको प्रतिनिधिले दलीय हैसियतमा सरकारको अनुकूलमा व्याख्या गर्यो। यसमा चाहिँ न्यायालयमाथि पनि गम्भीर सोच्नुपर्ने अवस्था छ भन्ने कुरो चाहिँ मलाई लाग्छ।
यतिखेर देशको प्रधानमन्त्री केपी शर्मा ओलीजी एमाले र काङ्ग्रेस देशका दुई ठुला पार्टी मिलेर गठबन्धनमा सरकार चलाएका छन्।
हजुर हजुर
नाउपाले र जसपाले सरकारबाट समर्थन फिर्ता लिए, पछि हटे।
हजुर हजुर हजुर
30 दिनभित्र सरकारले देशको नेतृत्व गरिरहनु भएको प्रधानमन्त्रीले 30 दिनभित्र संविधानको धारा 100 र उपधारा 2 अनुसार विश्वासको मत लिनुपर्छ, तर प्रधानमन्त्रीले विश्वास मत लिनु भएन र त्यसको विरुद्धमा वीरेन्द्र केसीले अदालतमा मुद्दा दर्ता गर्नुभयो।
हजुर हजुर हजुर
सुनिल कुमार केसीको इजलास जुन स्पष्टीकरण सोध्यो र आज पनि बहस जारी रहेको छ।
हजुर हजुर
जसपा र नाउपालाई स्पष्टीकरण तिमीहरूले जुन समर्थन फिर्ता लिएको कागज ल्याऊ भनेर संसद सचिवालयलाई चिठी पठाएको छ।
हजुर हजुर हजुर।
कि यो हिसाबले यतिखेर हेर्दै गर्दाखेरि यतिखेर यतिका चङ्गुल चाहिँ मुद्दाहरू अगाडि बढिरहँदाखेरि प्रधानमन्त्रीले विश्वासको मत किन नलिएको, तपाईँलाई के लाग्छ?
सबैभन्दा पहिला कुरो त सरकारमा समर्थन दिएको दलले समर्थन फिर्ता लियो भने 35 दिनभित्र विश्वासको मत, 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भन्ने एउटा जुन कानुनी
हो हो, 30 दिनभित्र हो हो प्रावधान हो।
प्रावधान छ, त्यो प्रावधानलाई उल्लङ्घन गर्दै सरकारले विश्वासको मत नलिसकेपछि सरकार स्वत निष्क्रिय हुनुपर्ने हो र सरकारको औचित्य समाप्त हुनुपर्ने हो। रह्यो यहाँ के भने हाम्रो बहुमत छ, त्यस कारणले विश्वासको मत लिएनौँ भन्ने एउटा बजारमा हल्ला सुनिन्छ। अर्को कानुनी मर्यादा उल्लङ्घन गर्नलाई माथिल्लो निकायले चाहिँ पाउने हो, सरकारले चाहिँ पाउने हो।
के होइन, कानुन त सबैलाई बराबर हो।
सरकारका चाहिँ ठुला नेतृत्वकर्ताहरूले चाहिँ जे गरे पनि पाउने हो, अन्यथा सरकारले आफ्नो गल्ती गरिसक्यो। सरकारले कि त विश्वासको मत लिनु पर्यो कि नैतिकताका आधारमा सरकारबाट बाहिरिनु पर्यो, समय सकियो।
के त सर्वोच्च अदालत न्यायालयले नै प्रधानमन्त्री केपी शर्मा ओलीजीको प्रधानमन्त्रीको पद चैट बनाइदिन्छ?
अब न्यायालय चाहिँ छ नि हाम्रो देश र जनताको पक्षमा छ भने उहाँको औचित्य सकियो भन्न सक्छ, होइन? होइन, म सरकारको पक्षबाटै भएको न्यायाधीश भनेर चाहिँ लाग्यो भने सरकारलाई चाहिँ विचाराधीन अवसर दिन सक्छ। पाटो त यही दुईटा बाँकी छ।
के त बहुमतको दम्म बढ्या हाम्रो प्रधानमन्त्रीजीलाई?
अहिलेको सरकारलाई चाहिँ नितान्त बहुमतको भन्दा पनि दुई तिहाईको दुई ठुलो दलको चाहिँ
माधवजी, संविधान नीति नियम कानुन विधि विधान अनुसार बढ्नुपर्ने होइन र भने हामी कानुन राज्यमा छैनौँ र भने
यसो हामीले ल्याएको चाहिँ तपाईँले माग्दै गर्नुभएको कुरा हो। अहिलेको सरकारले दिन लागेको कुरा चाहिँ के भने 16औं शताब्दीतिरको कुरा हो। हामी अहिले 21औं शताब्दीका कुरा गर्छौँ है।
हो
हामी यति परिवर्तन भयौँ, हामी यति स्वतन्त्र भयौँ, हामी विश्वमा चाहिँ छ नि प्रजातान्त्रिक पद्धति र चाहिँ लोकतान्त्रिक गणतन्त्रको चाहिँ नयाँ नयाँ चाहिँ मुहार फेर्ने चाहिँ इतिहास बोकेर अगाडि बढ्यौँ भनेर हामी तर्क चाहिँ गर्छौँ।
हो,
यहाँ अहिले शासन सत्ता चलाउनेहरू चाहिँ 16औं शताब्दीतिर
एउटा तानाशाही तरिकाले देखियो होइन।
हिजो राणाले हामीलाई दुःख दिएको थियो, हामी तिमीहरूलाई किन दुःख नदिने? हिजो चाहिँ पञ्चायतले हामीलाई चाहिँ लगेर जेल हालेको थियो, अहिले रविलाई किन लगेर जेल नहाल्ने? यदि नबोल्नुहोस् धेरै तपाईँलाई पनि पालो आउँछ भनेर चाहिँ नि भन्ने कानुन चाहिँ अहिले लादिरहेछन्। जो राणा शासनमा चाहिँ बोल्यो भने कारवाही हुन्छ भन्थे नि, अहिले त्यो त्यही अवस्था चाहिँ सिर्जना भइरहेको छ।
अब के त सर्वोच्चबाट यो सरकार ढल्ने सम्भावना देख्नुहुन्छ होइन? देखिन्छ सरकार ढल्ने, नयाँ सरकार सत्ता समीकरण बन्न सक्छ,
न्यायालयले निष्पक्ष न्याय गर्यो भने अब जुन सरकारले विश्वासको मत नलिसकेपछि त स्वत निष्क्रिय भएन, त्यो धाराको अन्त्य भयो कि भएन?
संविधान नीति नियम अनुसार त भयो भन्छ,
बस हो, त्यो भएपछि त सरकार ढल्यो त, सरकारको औचित्य सकियो त, यो त काम चलाउ सरकार न भयो।
काम चलाउ सरकार भइसक्यो होइन।
हजुर
अब जुन यतिखेर उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। फेरि मैले सुरुमा उठाएको थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर पूर्वपक्ष जेलमा हुनुहुन्छ। उहाँको मुद्दा उच्च अदालतमा विचाराधीन छ, विभिन्न अदालतमा पनि विचाराधीन छन्, चलिरहेको छ। उच्च अदालतले त्यो कैफियत झिकाउन माग गरेको छ। उहाँका समर्थकहरू आज निकै खुसी थिए, आज रवि लामिछाने छुट्नुहुन्छ भन्ने, तर पनि अदालतले जिल्ला अदालतको कैफियत झिकाउन माग गरेको छ। जुन जनमानसमा जुन चर्चा चुलिएको छ, अब त्यो चर्चाले एउटा पछिल्लो समय यतिखेर त अब कार्तिकमा रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा त अब चुनाव हुँदैछ।
हजुर।
अब त्यहाँ चाहिँ 9 जना उम्मेदवार आकांक्षीहरू देखा परेका छन्। 9 जनालाई नै एउटा जुन जनता कस्ता खालका चाहिँ नेतालाई चाहिँ चुन्नुपर्छ भन्ने एउटा त्यो देखाएको छ। कतिले भन्दैछन् बाहिर विरोधीहरूले यो राजसभा भनेको एउटा रियालिटी सो, टिभी सो जस्तो भयो, ए नभा नभा नौने नौटङ्की गर्न थाल्यो, जुन कुरामा इस्टर्न बाज पार्टी भन्न थाल्यो के। तपाईँले इस्टर्न बाजको पार्टी देख्नुहुन्छ रासपालाई?
एउटा कुरो चाहिँ के हो भने रासपासँग युवा शक्ति छ, रासपासँग नयाँ जोस र जाँगर छ, सुन्नुहोस्, नयाँ जोस र जाँगर छ।
इस्टर्न बाजको शक्ति छ रे
अहिलेको चाहिँ छ नि यो 21औं शताब्दीको सम्पूर्ण सेवा सुविधा पाउन सक्ने जनताहरूले हरेक बेला नयाँ मिसन र नयाँ भिजनसहित चाहिँ नयाँ चिजको चाहिँ आविष्कार गर्न सक्छन्। नयाँ मिसन र नयाँ भिजनले चाहिँ नि आमूल परिवर्तनका लागि चाहिँ सम्भाग बन्न सक्छन्। जो 9 निक्लिए भन्ने सवालमा 9बाट छानिएर उम्मेदवार त एउटाले दिने हो नि त।
एउटा
उम्मेदवार कुन चाहिँ छान्दाखेरि हुन्छ, यी मध्ये कुन चाहिँ ट्यालेन्ट छ भनेर त त्यहाँ त समीक्षा भइरहेछ नि।
हो, त्यो समीक्षालाई एउटा टिभी सो, रियालिटी सो भयो,
त्यहाँ त हरेक ठाउँबाट हरेक वोर्डबाट गर्छन्। त्यो पनि एउटा फ्री कम्पिटिसनमा चाहिँ तिमी आऊ भन्ने बनाउनुको लागि राम्रो काम गर्यो। यिनीहरूको जस्तो चाहिँ कति कति करोड दिन्छस् टिकट म दिन्छु भनेर चाहिँ बेच्नु पर्ने त त्यो खोजेको त होइन होला नि त रासपाले, त्यो खोजे होइन होला नि त जनताले।
त्यो त होइन।
जनताले खोजेको रासपाले त्यो खोजेको हो। स्वतन्त्र नागरिक त्यस्तो आओस्, हाम्रो गाउँ बनाएर जाओस्। चितवनका जनताले जति गाली गरे पनि रवि लामिछानेको विरुद्ध गर्दैनन्। त्यस कारणले गर्दैनन् कि रवि लामिछानेको प्रस्तुतिले पक्कै पनि आमूल परिवर्तनको लागि ढोका खुलेको छ।
रासपामा नयाँ सङ्केत र नयाँ परिवर्तनको सङ्केत देखा परेको छ होइन?
एकदमै।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।